Welcome to Bull House Investment everyone. र सबैजनालाई बधाई छ है। एउटा जुन नियरेस्ट हर्डल थियो हाम्रो मार्केटमा 2150 को रिजन, एउटा सेन्टिमेन्टल जोन पनि र एउटा माइनर टाइम फ्रेमको स्ट्रङ रेसिस्टेन्सको रूपमा बसेको रिजन थियो, त्यो रिजनलाई चाहिँ आज मार्केटले क्लियरली ब्रेकआउट दिएको छ र राम्रो भोल्युमसँग ब्रेकआउट दिएको छ है त। सो आज ओभरअल हामीले मार्केट हेर्छौँ भने 2152 को लेभलमा गएर क्लोजिङ दिएको छ। ओभरअल राउन्ड अफमा हेर्छौँ भने 16 अङ्कको आज वृद्धि छ, 15.79 पोइन्ट्सको इन्क्रिमेन्ट देखिन्छ, एकदमै राम्रो वृद्धि देखिन्छ। आज डेभलपमेन्ट ब्याङ्क ओभरअलमा 2.4 पर्सेन्टेजले बढेको थियो भने आजको ओभरअल सेक्टर लिडरलाई हामीले माइक्रो फाइनेन्सको रूपमा हेर्न सक्छौँ, 3.06 पर्सेन्टेजले माइक्रो फाइनेन्स बढेको थियो है त। र आज ओभरअल नेप्सेको मोमेन्टमहरू राम्रै थियो होइन। स्टार्टिङ आवरमा अलिकति इनिसियल फेजमा जुन सुरुको प्रि ओपन सेसनमा मार्केट बढ्यो, प्रि ओपन सेसनमा बढिसकेपछि स्टार्टिङ आवरमा मार्केट 4 टु 5 पोइन्ट्सको गिरावट दिइराखेको थियो होइन। त्यसलाई पनि इग्नोर गरेर क्लोजिङ आवरसम्ममा आउँदाखेरि त ओभरअलमा 16 अङ्कको वृद्धि देखाएर मार्केटले राम्रो क्लोजिङ दिएको छ है त। सो लोवर बेस रिजनबाट हेर्छौँ भने आज लगभग लगभग 20 पोइन्ट्स प्लसको चाहिँ हामीले इन्क्रिमेन्ट मार्केटमा देखेका छौँ र एकदमै बुलिस क्यान्डल स्टिकको फर्मेसन देखिएको छ आजको ओभरअल मार्केटमा है त। सो ओभरअल आज सेन्टिमेन्ट एकदमै राम्रो थियो र एकदमै गुड पोजिसनमा छन् स्टकहरू पनि होइन। हजुरहरूले हेरेर मजाले बाइङ अपर्च्युनिटी लिन सक्नुहुन्छ फलमा भन्ने कुराहरू गरिराखेका छौँ होइन। हिजोको थम्बनेलदेखि लिएर इच एन्ड एभ्रिथिङ हामीले त्यसकै कुरामा राखेका थियौँ है त। ल, ओभरअलमा आज हामी सबै टाइम फ्रेममा मार्केटको बारेमा कुरा गर्नेछौँ र तपाईँहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र हजुरहरूले हाम्रो भिडियोलाई पनि लाइक गर्नुहोला है त। र यहाँनिर हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। We are very close to 2000 members है। र यो हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, यहाँनिर क्लिक गरेर हजुरहरूले हामीलाई इन्स्टामा फलो गर्न सक्नुहुन्छ। रेगुलरली नेप्सेको अपडेट्सहरू आइराखेको हुन्छ गुड फ्लक्चुएसन भएको बेलामा है त। र अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ हजुरहरूले यसरी नै क्वेरिजहरू आफ्नो लिस्ट गर्न सक्नुहुन्छ। भोलिको भिडियोको अन्तिममा हजुरहरूको सबै क्वेरिजहरू हामी सल्भ गर्नेछौँ। र ओभरअलमा हामी आवरली टाइम फ्रेमलाई मार्केटमा के भइराखेको छ भनेर हेरौँ है त। आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने माइनर टाइम फ्रेम हो, ब्रेकआउट देखिएको छ आज। ठ्याक्क जब मार्केटले 2145 टु 47 को रिजनलाई भत्काएर माथि गयो, त्यही सँगसँगै मार्केटको मोमेन्टमले पनि ब्रेकआउट दिएको छ। अब यो ब्रेकआउट भोलि पनि सस्टेन भएर 60 आसपासको क्लोजिङ दिने हो भने हाम्रो नेक्स्ट टार्गेट will be 2215 देखि 2240 को रिजन हाम्रो आवरली टाइम फ्रेमको नेक्स्ट टार्गेट हुन्छ है त। मजाको प्ले देखिएको थियो ओभरअलमा। यहाँनिर डबल बटन लागेसँगै यो टार्गेट होइन एउटा मजाले प्ले भयो, टार्गेट हिट गर्यो। टार्गेट हिट गरेपछि के भयो, मार्केटमा एग्रेसिभ फल आयो होइन। त्यसपछि हामीले एउटा प्यारलल च्यानल बनाएर मार्केटलाई मोनिटर गर्न थाल्यौँ। एउटा प्यारलल च्यानल बनाएसँगै लोवर बेस रिजनमा आयो। जब यसलाई तोडेको थियो मार्केटले, त्यसपछि हामीले बाइङ अपर्च्युनिटी हो, बाइङ गर्न सकिन्छ भनेर हामीले पनि यही लेभलमा बाई गरेका थियौँ होइन। कतिवटा स्टकहरू त हजुरहरूलाई देखाइ पनि सक्यौँ, स्टिल पनि अहिले पनि हाम्रो स्टकहरू टार्गेट लेभल 1 हिट गरिसकेको छ होइन। तर अझै पनि हामीलाई त्यो स्टकहरूको क्यापासिटी अझै माथि जानेछ जस्तो लागेर पब्लिस हजुरहरूलाई गरिसकेका छैनौँ होइन। ओभरअलमा अब टार्गेट 2 पनि हिट होस्, त्यसपछि हाम्रो कुन कुन स्टकमा ट्रेड भइराखेको थियो भन्ने कुराहरू हजुरहरूलाई देखाइहाल्छौँ है त। त्यसपछि हाम्रो राम्रो बाई भयो, पोलिटिकल इन्सिडेन्ट एउटा इभेन्ट आयो, राइजको मोमेन्टम देखायो, एकदम एग्रेसिभ राइज। सेकेन्ड डे पनि सस्टेन गरायो मार्केटले। क्लियरली आफ्नो जुन प्यारलल च्यानलमा ड्र्याग भइराखेको थियो बेरिस मोमेन्टम, त्यसलाई ब्रेक गर्यो मार्केटले। आफ्नो हाईलाई गएर टेस्ट गर्यो, रिटेस्ट आयो, राम्रो रिटेस्ट आयो, भोल्युम एग्रेसिभ नै आयो। फलमा हिजो भोल्युम केही पनि थिएन होइन, त्योभन्दा अगाडि हामीले 6 र प्लसको भोल्युम देख्यौँ र आज ओभरअलमा राम्रै भोल्युम आएर ब्रेकआउट दिएको छ मार्केटले। भनेपछि अहिलेसम्मको ओभरअल सेन्टिमेन्टहरू एकदमै राम्रो छ। जुन असार महिनाको एउटा चाप हुन्छ क्लोजिङको होइन, त्यो क्लोजिङको पनि सकिसकेको छ भनौँ एक हिसाबले ओभरअल सेन्टिमेन्टहरू। र अब चाहिँ बिस्तारै पोजिटिभ मोमेन्टमहरू मार्केटले क्यारी गरेर अगाडि गइराखेको छ होइन। अब यो पालिको बाहिरको कुराहरू हेर्छौँ भने पनि ठिकै छ, ब्याज दर कमै छ होइन। अब नयाँ आउने जुन हाम्रो मनिटरी पोलिसी मौद्रिक नीति छ, त्योमा पनि अलि अब ब्याङ्कहरूको लोन, सरी हाम्रो नन पर्फर्मिङ लोन जुन हुन्छ होइन, यता लघुवित्तहरूको जुन नन पर्फर्मिङ लोन एनपिएल हुन्छ, यसलाई चाहिँ कसरी डाउन ल्याउन सकिन्छ भनेर नयाँ कमिटीहरू बसिराखेको छ। नयाँ जे होस् होइन इम्प्रुभमेन्टको लागि चाहिँ अपर्च्युनिटीहरू खोजिराखेका छन् सरकारबाट पनि। भनेपछि ओभरअल सेन्टिमेन्ट्सहरू अहिलेसम्म एकदमै बेटर देखिएको छ है त। र अब यसलाई नै हामीले डेली टाइम फ्रेममा के छ हेरौँ। त्योभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा बसेर ट्रेडिङको लागि चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। This is a paid service है।
सो यहाँ हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ। ओभरअल ट्रेडिङको लागि एकदमै हेल्पफुल छ, एकदमै क्यालकुलेटेड रिस्क लिएर चल्ने गर्छौँ। सो हजुरहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ सर्ट टर्म ट्रेडिङको लागि भने हामीलाई यो नम्बरमा 9813970059 मा सम्पर्क गर्न सक्नुहुन्छ है त। र हजुरहरूको पोर्टफोलियो एकदमै माथिल्लो रिजनमा फस्नु भएको थियो होइन, अझै म्यानेज भइराखेको छैन भने त्यसको लागि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यही नम्बरमा हजुरहरूले फर पेड ग्रुप लेखेर हामीलाई पठाउन सक्नुहुन्छ 9813970059 मा है त। ल, रेगुलर अब हामीले डेली टाइम फ्रेममा के छ हेरौँ है त। डेली टाइम फ्रेममा जुन यो सपोर्टको रिजन थियो, यो सपोर्टको रिजनलाई भ्यालिडेट गरेर मार्केटले एउटा अलिकति होइन रिजेक्सनहरू फेस गरेको थियो। जुन न्युज आउनुभन्दा अगाडिको दिनमै एउटा राम्रो ग्याप चाहिँ क्रिएट भएको छ। आज भोलि पर्सि आउनुपर्छ भन्ने छैन मार्केटले ग्याप फिल गर्न। मैले यो राइजको मोमेन्टमदेखि नै भनिराखेको छु, यो रिजन ब्रेकआउट दिन्छ भने माथि नै पुगोस्, त्यसपछि टेस्ट गर्न आउला बिस्तारै बिस्तारै होइन, मोमेन्टम हेरौँ, या अर्को एक डेढ वर्षपछि अब पनि आउन सक्छ। त्यो आजको भोलि फिक्स्ड आउँछ भन्ने कुराहरू हुँदैन। तपाईँहरूले होइन स्टकहरूमा पनि हेर्न सक्नुहुन्छ त्यस्तो मोमेन्टमहरू। अहिलेको लागि माइनर रेसिस्टेन्समा छ है। ओभरअलको जुन हाम्रो डेली टाइम फ्रेमको रेसिस्टेन्स छ यसलाई चाहिँ भत्काइसकेको छैन। हामीले क्लियरली हेर्छौँ भने जुन अब हिजोकोमा नो चेन्जेस हाम्रो है, जे छ चार्ट हामीले त्यही नै राखिराखेको छौँ। अब यसको ब्रेकआउट भए सँगसँगै चाहिँ हामीले डेली टाइम फ्रेममा चाहिँ फेरि माथिल्लो रिजनको टार्गेट 2230 सम्मको सेट गरेर अगाडि बढ्न सकिन्छ। सो यसको ब्रेकआउटको भोल्युमहरू के कस्तो आउँछ यो कुराहरूलाई हामीले मजाले जज गर्नुपर्ने देखिएको छ है त। सो डेली टाइम फ्रेममा चाहिँ मार्केटले आफ्नो रेसिस्टेन्सलाई चाहिँ आज पनि भत्काएको चाहिँ छैन, ठ्याक्कै रेसिस्टेन्स लेभलमा पुगेको छ। आवरली टाइम फ्रेम 15 मिनट्सको टाइम फ्रेममा चाहिँ मार्केटले आफ्नो रेसिस्टेन्सलाई भत्काइसकेको छ क्लियरली है त। ल, अब ओभरअल इन्डिकेटरहरूको इन्डिकेसनहरू के के छन् हेर्नतिर लागौँ है त। ल, आरएसआई हेर्नुहुन्छ भने 68 को लेभलमा छ भनेपछि ओभरअलमा राम्रै छ। 75, 76 को लेभलबाट सर्टेन लेभलको करेक्सनहरू हामीले एक्सपेक्ट गर्न सकिन्छ होइन। सानो एउटा फल भए पनि अर इन्ट्राडे करेक्सन पनि, किनभने ब्यालेन्स वेमा चल्नुपर्छ बजारले। अनब्यालेन्स भोल्युम हेर्नुहुन्छ भने ठिक छ ओभरअलमा होइन, लो सेट गरेको हो, हायर हाई बनाएको हो, हायर लोमा छ, अब फेरि हायर हाई जाँदैछ, हायर लो हायर हाई यसरी जान्छ भने एकदमै नै बेस्ट हुन्छ। यसले चाहिँ मिडियम टाइम फ्रेममा पनि बजार एकदमै बुलिस छ है भन्ने कुराहरू देखाउँछ। अब माथि हायर हाई कसरी सस्टेन हुन्छ त्यो कुराहरू हामीले जज गर्न जरुरी छ है त। अर्को हामीले हेर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू हेर्नुहुन्छ भने एकदमै पोजिटिभ वेमा पुस भइराखेको छ होइन। पोजिटिभ साइडको हिस्टोग्रामहरू मजाले डेभलप भइराखेको छ, ग्रिन साइड नै एकदमै एक्टिभ देखिएको छ भनेपछि अहिलेसम्म हामी डराउनु पर्ने अवस्था कुनै पनि इन्डिकेटरहरूले देखाइसकेको छैन। एमएसिडी पनि एकदमै पोजिटिभ देखिएको छ अहिलेको अवस्थामा। अर्को हामीले ट्राई गर्नुपर्ने कुरा भनेको सुपर ट्रेन्ड छ। सुपर ट्रेन्डमा स्टिल पोजिटिभ सिग्नल्स छ, बाई सिग्नल्स छ, सेल सिग्नल्सहरू केही पनि जेनेरेट भएर आइसकेको छैन। एकदमै पोजिटिभ वेमा हेर्न सकिन्छ। 10:1 मा पनि, सरी 10:3 मा पनि ट्राई गर्नुहुन्छ भने बाई सिग्नल स्टिल भ्यालिड छ। 10:1 सबै इन्डिकेटरहरूमा अहिलेको अवस्थामा हामीले बाई सिग्नल्स क्लियरली देखेका छौँ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई माथि नै पुस गर्दै लगिराखेको छ भनेपछि त मिडल ब्यान्ड भन्दा अभियस हो, माथि नै बस्ने भइहाल्यो मार्केट। सो आजको सेन्टिमेन्ट सबै इन्डिकेटरहरूबाट हेर्नुहुन्छ भने पनि एकदमै पोजिटिभ देखिएको छ आज ओभरअल सेन्टिमेन्ट है त। र अर्को अब हामीले हाइकेनेसी हेरौँ है त। हाइकेनेसीले हिजो ब्रेकआउट दिन सकिराखेको थिएन है। सो अहिलेको अवस्थामा हेर्नुहुन्छ भने हाइकेनेसीमा हामीले ओके ल, हाइकेनेसीमा अहिलेको अवस्था हेर्नुहुन्छ भने आज पनि क्लियरली ब्रेकआउट चाहिँ दिएको अवस्था देखिएन है। यहाँनिर 2141 को रिजनमा छ। अब भोलिको ब्रेकआउट पछि चाहिँ हाइकेनेसीले पनि हामीलाई क्लियर कट ब्रेकआउट चाहिँ दिने देखिएको छ। सो अब भोलिको प्ले कुन हिसाबले जान्छ भनेर हामीले हेर्नुपर्छ है त। सो हाइकेनेसीमा पनि तपाईँले अहिले चाहिँ अब यो रिजनको जुन हाई छ नि अस्तिको जुन क्यान्डल स्टिकहरूलाई त क्लियर नै ब्रेकआउट दिइसकेको छ अस्तिबाट होइन, तर जुन हाम्रो यो स्याडोहरू छ स्याडोहरूलाई ब्रेक गरेको छैन। यो स्याडोको ब्रेकआउट सँगसँगै हाइकेनेसीमा पनि हामीले लगभग 2195 टु 2220 को रिजनलाई इनिसियल टार्गेट सेट गरेर अगाडि बढ्न सकिन्छ है त। ल, डेली टाइम फ्रेमको कुराहरू त एकदमै बेटरै देखियो, झन् विकली टाइम फ्रेम झन् बेटर बन्दै गइराखेको छ है। हामीले जुन यत्रो टाइम फ्रेमदेखि है, अब यो धेरै टाइम भइसक्यो हामीले सेभ गरेर राखेको है, हजुरहरूलाई पनि थाहा छँदैछ एउटा लोवर बेस रिजनदेखि कसरी राइज आयो कसरी गइराखेको छ भन्ने कुराहरू अलमोस्ट 1 इयर हुन आँटिसकेको छ। र यसको लागि हामीले 2130 माथिको सस्टेन एकदम इम्पोर्टेन्ट छ भनेर धेरैचोटि भनिराखेका थियौँ। 2135 भन्दा माथि मार्केट सस्टेन भइसकेको छ अहिलेको क्लियर कट हामीले अवस्था हेर्छौँ भने। अब के हुनु पर्यो भन्दाखेरि चाहिँ यो माथिको सस्टेन टिक्न सकिराखेको थिएन क्या सधैँ नै। हामीले हेर्छौँ भने यो माथि गयो, एक दिन प्ले भयो, टिक्नै सकेन, डाउनफल आयो है, माथि गयो टिक्नै सकेन, डाउनफल, फेरि राइज माथि गयो टिक्नै सकेन, डाउनफल। अब यो पालिको मोमेन्टममा माथि गएको छ, अब अर्को विक होइन, यो विक सस्टेन भएर अर्को विक चाहिँ क्लियर यहाँनिर एउटा क्यान्डल स्टिक सस्टेन हुनु पर्यो, त्यही पनि ग्रिन क्यान्डल स्टिक है।
त्यो हुने बित्तिकै हामीले फेरि मिडियम टाइम फ्रेमको राम्रो टार्गेटहरू हिट गर्न गएको देख्न सक्छौँ बजारले, जुन चाहिँ 2500 आसपासको रिजनमा रहेको छ है त। सो मिडियम टाइम फ्रेमको लागि मार्केट एकदमै राम्रो छ। First target 2340, second target 2500, third target 2680को देखिन्छ अहिले हामीले विकली टाइम फ्रेम जज गर्छौँ भने। ल, ओभरअल अब आज ब्रोकरहरूको बाई सेल समरी के छ भनेर हेरौँ है त। ल, आज 58 नम्बर ब्रोकरमा हेर्नुहुन्छ भने अलमोस्ट हामीले होइन 50-50 पर्सेन्टेजको हिसाबले जज गरिराखेका हुन्छौँ होइन। लगभग लगभग 6 पर्सेन्टेजको हामीले, सरी 3 पर्सेन्टेजको ओभरअलमा हेर्नुहुन्छ भने चाहिँ 7% हुन्छ होइन, तर 50-50मा हेर्नुहुन्छ भने चाहिँ 3 पर्सेन्टेजको बेसी सेलिङ देखिएको छ। 49मा बाइङ सिमिलरै देखिएको छ होइन, बाइङ सेलिङ नर्मलै देखिएको छ। 41मा सेलिङ धेर छ आज। 4 नम्बर ब्रोकरमा पनि सेलिङ नै धेर देखिएको छ। 45 नम्बर ब्रोकरको आज बाइङ धेर देखिएको छ, लगभग 6 पर्सेन्टेजको बाइङ धेर देखिएको छ। 34 नम्बर ब्रोकरको आज सेलिङ एकदमै धेरै छ, लगभग लगभग हजुरले हेर्नुहुन्छ भने 20 पोइन्ट जस्तै सेलिङ ज्यादा देखिएको छ। लगभग 65को चाहिँ बाइङ साइड नै राम्रो छ, 44को एभरेज देखिन्छ। 62 नम्बर ब्रोकरको पनि सेलिङ साइड धेर छ र 57 नम्बर ब्रोकरको चाहिँ आज बाइङ साइड हामीले धेर देखेका छौँ। ओभरअल टप 10 ब्रोकरहरू ट्र्याक गर्नुहुन्छ भने 4वटा ब्रोकरको आज बाइङ धेर छ भने अर्को हाम्रो 6वटा ब्रोकरको चाहिँ सेलिङ साइड ज्यादा देखिएको छ है त। ल, अब तपाईँहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आज मार्केटको मोमेन्टम के कस्तो भयो, स्टकहरूको पर्फर्मेन्स के कस्तो भयो भन्ने कुराहरू हेर्नतिर लागौँ। आज इन्डेक्स वाच गर्नु हुन्छ भने अघि नै मैले भनिहालेँ, डेभलपमेन्ट ब्याङ्क र हाम्रो माइक्रो फाइनेन्समा राम्रो र्याली थियो भने अरू सेक्टरहरू नर्मल्ली चलेका छन्, एग्रेसिभ मुभ दिएको छैनन् है त। ल, आजको टप 10 गेनर्समा हेर्नुहुन्छ भने गणपति माइक्रो फाइनेन्स 10 पर्सेन्टेजको सर्किट लगाएको छ, आत्मनिर्भर लघुवित्त 10 पर्सेन्टेजको सर्किट लगाएको छ होइन, बुद्ध भूमिमा पनि 10 पर्सेन्टेजकै राइट छ। युएनएलबी हेर्नुहुन्छ भने 9 पर्सेन्टेजको राइट छ, लगभग 10 पर्सेन्टेजै। सबैको लघुवित्त हेर्नुहुन्छ भने 9 पर्सेन्टेज प्लसको राइट छ होइन। महिला लघुवित्त एकदमै धेरै कमेन्ट आउने स्टकमा पर्छ है महिला लघुवित्त। सो आज तपाईँहरू खुसी हुनुहुन्छ होला, 8 पर्सेन्टेजको ओभरअल राइज दिएको छ। यसको फर्स्ट टार्गेट भनेको 2200को रिजन रहेको छ। एसएमबीमा हजुरहरूले हेर्नुहुन्छ भने 1800को रिजनमा आएको छ। जाल्पा पनि 8 पर्सेन्टेज प्लसमा आएको छ। धौलागिरी लघुवित्त होइन, एनएमबी माइक्रो फाइनेन्स जस्ता स्टकहरू आज 8 पर्सेन्टेज प्लसले राइज दिएको छन् भनेपछि ओभरअल राम्रो राइज देखिएको छ आज लो क्याप माइक्रो फाइनेन्सहरूमा। र सेकेन्ड पेज पनि जान्छ भने जिएलबिएसएल, एसडिएलबिएसएल, एसएमएफबिएल, सृजनशील लघुवित्त, आशा लघुवित्त, विन लघुवित्त होइन, एनआइसी एसिया लघुवित्त, सिकेएसएल, नेस्टो भनेपछि सबै स्टकहरू टप 20सम्म नै हामीले ट्र्याक गर्छौँ भने आज माइक्रो फाइनेन्सबाट परेका छन् र एकदमै राम्रो भोल्युमले पनि बढेको देखिन्छ है त। टप 10 लुजर्समा के के छन् भन्ने कुरा हेरौँ। नेपाल फाइनेन्स लिमिटेड 4 पर्सेन्टेजको गिरावट छ आज होइन। बोतलस नेपालमा 3 पर्सेन्टेजको। कस्तो हुन्छ भने डाउनवर्ड मोमेन्टममा जुन स्टकहरू बढिराखेको हुन्छ नि, अपवर्ड मोमेन्टम जाँदाखेरि पोजिटिभ सेन्टिमेन्ट हुँदा रिटेलरको बाई एकदमै म्यासिभ हुन्छ होइन। त्यस्तो बेलामा चाहिँ सेलर अलिकति एक्टिभ हुन्छन् प्लेयर्सहरू भनौँ न एउटा प्ले भएको स्टकमा है, त्यो कुरा याद गर्नु होला जानकी फाइनेन्स, नेपाल फाइनेन्समा है। अर्को एसएमएचएलमा 1.75 पर्सेन्टेजको गिरावट छ। सो ओभरअलमा आज नर्मल मात्रै घटेका छन् स्टकहरू, अलिकति प्ले भएका स्टक बाहेक अरू स्टकहरू घटेका छैनन् है त। ल, आज हेर्नुहुन्छ भने एनआरएनको भोल्युम त एकदम इम्प्रेसिभ छ होइन, लास्ट 1 मन्थदेखि नै 20 करोडको भोल्युम छ। नेपाल फाइनेन्स 16 करोडको भोल्युम आएको छ। जानकी फाइनेन्स हेर्नुहुन्छ भने 13 करोडको भोल्युम आएको छ। एनजिपिएलमा आज धेरै पछि भोल्युम आएको छ, 326को लेभलमा पुगेको छ, 13 करोडको भोल्युम आएको छ। ग्लोबल आइएमई लघुवित्तमा पनि 12 करोडको भोल्युम आएको देखिन्छ होइन। ग्लोबल आइएमई ब्याङ्कको जुन डिभेन्चर छ यसमा पनि 12 करोडको भोल्युम छ आज। सिएसडिसी, ह्याथवे, एमएलबिएल, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क जस्ता स्टकहरूमा पनि आज 7 करोड प्लसको भोल्युम आएको देखिन्छ, जुन चाहिँ एकदमै इम्प्रेसिभ भोल्युम हो रिसेन्ट टाइमको है त। र आजको टोटल भोल्युम है, टप भोल्युमको कुन कुन स्टकहरू छन् हेरौँ है त। एनजिपिएलमा आज 4 लाख कित्ताको ट्रेड भएको छ, एकदमै ठुलो भोल्युम आएको छ है। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लगभग 2.75K units आएको छ, जुन चाहिँ एकदमै राम्रो भोल्युम छ। एनआरएनमा 2,70,000, एमएलबिएलमा 2,21,000 होइन। हाम्रो ज्योति विकास ब्याङ्क, जेएफएल, एसएडिबिएल, एनएफएस, साइन जस्ता स्टकहरूमा पनि अलमोस्ट 2 लाख कित्ताभन्दा माथिको ट्रेड भएको देखिएको छ। भनेपछि आजको ओभरअल सेन्टिमेन्ट स्टक वाइज राम्रो देखिएको छ। ल, अब आजको न्युजहरू के छ भन्ने कुराहरू हेरौँ है त। नयाँ आर्थिक वर्षसँगै नयाँ टिएमएस आउने सम्भावना भन्ने कुराहरू आइराखेको छ। अब होइन, सेभेनको अध्यक्ष नै अहिलेसम्म आउन सकेको छैनन्, अब टिएमएस कहिले आउने भन्ने कुराहरू पनि हुन्छ है। प्रि ओपन सेसनमा 2 अङ्कले बढेको थियो, क्लोजिङसम्म जाँदा 7 अङ्कले बढ्यो ओभरअल मार्केट है। ओके, इन्डियन राष्ट्रपति र उता रसियन, सरी इन्डियन प्राइम मिनिस्टर र उताको राष्ट्रपतिको भेट भएको छ रसियन। अब मौद्रिक नीति पनि आउँछ है, ओभरअलमा अब 2 टु 3 मन्थ्सभित्र आइहाल्छ होइन। ओके, अरू के छ हामीले हेरौँ नर्मल है। सबै न्युजहरू अरू त हामीले नर्मलै देखिराखेको छौँ है, त्यति आत्तिनु पर्ने खाले न्युजहरू हामीले केही पनि देखेका छैनौँ। यो अब हाइड्रो पावरको सेन्टिमेन्टहरू त्यसरी पुस गर्न सकिराखेको छैन, नभए यत्तिको सेन्टिमेन्टले पहिला पहिला हाइड्रो पावरहरू पुस हुन्थ्यो होइन। सो हाइड्रो पावरको एउटा राइज पेन्डिङै छ, नआत्तिकन आफ्नो स्टकलाई होइन अलिकति होइन बढ्छ भन्ने होप राखेर स्ट्राटेजी वाइज हेर्नु भएको छ भने हजुरहरूले होल्ड गर्न सक्नुहुन्छ। हाइड्रोको पनि बेस्ट बेस्ट स्टकहरू पिक गरेर जुन जुन स्टकमा एकुमुलेट भइराखेको छ है त। सो ओभरअल आजको मार्केट सेन्टिमेन्ट ठिकै छ, एकदमै एग्रेसिभ नेगेटिभ न्युज पोजिटिभ न्युजहरू केही पनि देखिएन है त। ल अब तपाईँहरूको स्टक क्वारिजहरू के के छन् हेर्नतिर लागौँ। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले लाइक पनि गर्न सक्नुहुन्छ है त। र हामीसँग रहेर हजुरहरू क्लोज ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हामीलाई मेसेज गर्न सक्नुहुन्छ फर पेड ग्रुप भनेर है त। Big fan sir, thank you for great analysis भन्नुभएको छ, you're welcome है। सरले हिजो बाई अपर्च्युनिटी भन्नुभएर आज एसएमबीमा बाँचे नत्र फाल्दिन लागेको थिएँ, thanks sir भन्नुभएको छ। एसएमएस नेक्स्ट टार्गेट now भन्नुभएको छ, एसएमएसको नेक्स्ट टार्गेट हेरिदिउँ है त। ल त्यस्तोमा चाहिँ अब तपाईँहरू ब्लाइन्डली त्यो त्यसरी गर्ने होइन, आफ्नो एनालाइसिस पनि गर्नु होला है। 840कै रिजन हुन्छ एसएमएसमा चाहिँ हजुरको लागि नेक्स्ट टार्गेट है त। Thank you sir भन्नुभएको छ, you're welcome. Price action is king भन्नुभएको छ, प्राइस एक्सनले एकदमै नै हेल्प गर्छ होइन, एकुरेसी लेभलहरू बढ्छ नेप्सेमा हजुरहरूले हेर्नु भएको छ या ट्र्याक गर्नु भएको छ भने, र प्राइस एक्सन सँगसँगै अरू सेन्टिमेन्ट्सहरूलाई पनि ट्र्याक गरेर बढ्नुभयो भने एकदमै बेटर हुन्छ है त। ओके, राम थापाजीले नमस्कार सर भन्नुभएको छ, नमस्ते है। सर एनजिपिएल पड्क्यो आज कति होला, buy and target please, volume नि ठुलो आयो यसको आज, thank you for your best advice भन्नुभएको छ, you're welcome है। एनजिपिएलमा आज भोल्युम राम्रै आएको थियो है, लगभग कतिको देखिन्छ भन्दाखेरि 4 लाख कित्ता प्लसको भोल्युम आएको थियो। अब तपाईँले बाइङको लागि हेर्दै हुनुहुन्छ भने आज ब्रेकआउट चाहिँ दिएको छ है, अब सस्टेन चाहिराखेको छ, भोलिको लागि यो रिजन सस्टेन गर्छ भने हजुरको next target will be 360 to 70 को रिजन फर्स्ट टार्गेट रहन्छ एनजिपिएलमा है त। सो ओभरअल राम्रै देखिएको छ। आजको बाइङ के छ हेरौँ है त। ल आजको मेजर बाइङ भनेको 64 नम्बर ब्रोकरले झन्डै एक्लै 1 लाख कित्ता उठाएको रहेछ। 67 को 54,000 युनिट्सको बाई भएको छ, 62 को 21,000 कित्ताको छ, 56 नम्बर ब्रोकरले 19,000 कित्ता किनेको छ। भनेपछि म्यासिभ बाईहरू यिनीहरू नै हुन्। अब सेलिङ साइड पनि म्यासिभ हुनु परिहाल्यो, बाइङ साइड म्यासिभ भएपछि 7 नम्बर ब्रोकरले मात्रै म्यासिभली बेचेको रहेछ 86,000 युनिट है त। सो मन्थली टाइम फ्रेममा पनि 7 नम्बर ब्रोकरको मात्रै सेलिङ देखिन्छ, अरू ब्रोकरहरूको प्राय हामीले बाइङ साइड नै स्ट्रङ देखिराखेको छौँ रिसेन्ट टाइममा एनजिपिएलमा है त। सो यहाँनिर यसरी हेर्छौँ भने एउटा सिमेट्रिकल ट्रायङ्गलको पनि फर्मेसन छ है। अब क्लियरली नै हेरौँ के देखिएको छ है त यसमा। ल ओके, ल सिमेट्रिकल ट्रायङ्गल प्याटर्नको चाहिँ एउटा ब्रेकआउट छ है। ल तपाईँले यदि यो स्टकमा 320 तिर आएर रिजेक्सनहरू फेस गर्छ, ड्रपको कुरा है, 320 तिर आएर एउटा रिजेक्सनहरू फेस गर्छ भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट अहिलेको लागि 355 to 65 नै सेट गर्दाखेरि बेटर। र जुन हामीले यो सरी सिमेट्रिकल ट्रायङ्गल है, मैले डिसेन्डिङ ट्रायङ्गल भने जस्तो छ, र यो जुन सिमेट्रिकल ट्रायङ्गललाई हेरेर हामीले ट्रेड गर्ने हो भने चाहिँ यसलाई चाहिँ हामीले यहाँनिरको लगभग 400 को रिजन आसपासको टार्गेट सेट गर्न सकिन्छ हामीले यो प्याटर्नको बेसिसमा अगाडि बढ्ने हो भने। भनेपछि ओभरअल सेन्टिमेन्टहरू राम्रो छ, रिसेन्ट टाइमको भोल्युमहरू एकदमै राम्रो आइराखेको छ। अब यो रिजन माथि भोलि मार्केट एनजिपिएलको सस्टेन हुन्छ भने त एकदमै पोजिटिभिटी बढ्छ है त। डेभलपमेन्ट ब्याङ्कको एनालाइसिस र GBBL MNBBL mid term target please, thank you भन्नुभएको छ, you're welcome. जिबिबिएलमा के छ हेरौँ है त। ल जिबिबिएल फन्डामेन्टली राम्रो छ स्टक है, अहिलेको लागि फर्स्ट टार्गेट 410, सेकेन्ड टार्गेट 440 देखि 460 को देखिन्छ, फन्डामेन्टल राम्रो छ स्टकको। एमएनबिबिएलमा के छ हेरौँ। ल एमएनबिबिएलको केही पनि मेजर फ्लक्चुएसन्सहरू छैन है। यसको तपाईँको फर्स्ट टार्गेट भनेको 400 छ, सेकेन्ड टार्गेट 460 छ, अलिकति मिडियम टाइम फ्रेममा है त। ओभरअल डेभलपमेन्ट ब्याङ्कको सेन्टिमेन्ट राम्रो देखिएको छ अहिलेको लागि। ओके, हामीले ओके नमस्ते सर भन्नुभएको छ, नमस्ते। ज्योति र महालक्ष्मी मध्ये कुन उचित होला प्लिज भन्नुभएको छ। ल ज्योति विकास ब्याङ्कमा के छ? ज्योति विकास ब्याङ्कको अहिलेको सिनारियो ठिकै नै छ होइन, 345 आसपासको तपाईँको टार्गेट बन्छ यो स्टकमा है।
महालक्ष्मी एमएलबिएलमा हेर्नुहुन्छ भने अब यो पनि लोवर रिजनमै छ। यसको फर्स्ट टार्गेट भनेको तपाईँको लागि 375 टु 80को रिजन छ र सेकेन्ड टार्गेट भनेको 425को रिजन छ। दुइटै लार्ज क्याप स्टक नै हुन्, फन्डामेन्टल दुइटै सिमिलर लेभलको स्टक छन्। हजुरलाई जुन मनपर्छ त्यही स्टक पिक गर्न पनि सक्नुहुन्छ है त। सर नमस्कार, एफएमडिबिएलको एनालाइसिस गरिदिनु न, इन्ट्री पोइन्ट कति होला, thank you भन्नुभएको छ। You're welcome. एफएमडिबिएल अलिकति फ्लक्चुएसन नर्मली आइरहने लार्ज क्याप स्टकमै पर्छ एक हिसाबले होइन, 60 लाख किता त। फर्स्ट माइक्रो फाइनेन्समा अहिलेको अवस्थामा हजुरले बाईको लागि इन्ट्री पोइन्ट यही लेभललाई सेट गर्न सक्नुहुन्छ। तपाईँको फर्स्ट टार्गेट भनेको 750, सेकेन्ड टार्गेट 800, थर्ड टार्गेट 920को रहन्छ। स्टप लस हेर्नुहुन्छ भने तपाईँले 645को रिजनलाई चाहिँ स्टप लस राखेर अगाडि बढ्न सक्नुहुन्छ है त। नमस्कार सर, एसडिएलआइसीको buy and sell target sir भन्नुभएको छ। नमस्ते है। अब एसडिएलआइसी अलिकति लार्ज क्याप छ, मैले भन्ने कुराहरू सधैँ अलिकति लो क्यापमा हेर्नु। लाइफ इन्सुरेन्सकै स्टकहरू लो क्याप खाले स्टकहरू यो प्राइस रेन्जमा छन् अहिले पनि। सक्नुहुन्छ भने योभन्दा अलिकति लो क्याप स्टकमा आँखा लाउनु होला। अब यही स्टक किन्न मन छ भने चाहिँ बाइङ जोन यही हुन्छ। मिडियम टाइम फ्रेममा 500को टार्गेट, सेकेन्ड टार्गेट भनेको 575को हुन्छ है त। ओके, आनन्द श्रेष्ठजीले लभ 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 पठाउनु भएको छ, thank you so much होइन। एचआरएएचआई हरिजी होला होइन, लभ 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 पठाउनु भएको छ, thank you so much है त। CLI target please, thank you दाई भन्नुभएको छ, you're welcome है। सिएलआईमा तपाईँको इनिसियल टार्गेट भनेको चाहिँ यही हो है, 525 टु 35को रिजन बस्छ। फर्स्ट टार्गेट यही रिजनलाई सेट गर्न सक्नुहुन्छ है। एसपिडिएलको बारेमा राम्रोसँग हेरिदिनुहोस् न सर हजुर भन्नुभएको छ। एसपिडिएल, र एसपिडिएलको सेन्टिमेन्ट नराम्रो छैन है, हाइड्रो एग्रेसिभ मुभ आएको छैन, हजुरहरूले इन्डेक्स पनि देखिहाल्नुभयो। 260को फर्स्ट टार्गेट राख्नुहोस्, 295 टु 300को सेकेन्ड टार्गेट है त। सर यो एसपिएललाई के गर्दा ठिक होला, धेरै वेट गरायो भन्नुभएको छ। अब हाइड्रोको मुभसम्म कुर्दा पनि हुन्छ, एउटा सपोर्टको लेभलमै छ, 790को टार्गेट बस्छ एसपिएलमा है त। एमकेसिएल बाइजोन सर भन्नुभएको छ। ल एमकेसिएलमा के छ हेरौँ ल। ओके, मुक्तिनाथ कृषि कम्पनी एकदमै माथिल्लो रिजनमा गइसकेको छ यो स्टक है। बाइजोन भनेको तपाईँलाई यदि यो स्टक 1265तिर आउँछ भने किन्न सकिन्छ। तपाईँको लागि स्टप लस भनेको ठ्याक्क यो बेस रिजन रहन्छ, ठ्याक्क 1100 आसपास, सरी 1190 आसपासको रिजन स्टप लस बस्छ। अलिकति रिस्की नै हुन्छ, लोवर रिजनको स्टकहरू हेर्दाखेरि बेटर रिस्क नलिने हो भने। सर रावाको बाई सेल टार्गेट भन्नुभएको छ। रावा पनि धेरै तल आउन मानिराखेको छैन, बाईको लागि हेर्दै हुनुहुन्छ भने अब 60 बिलो एकुमुलेट गर्न सक्नुहुन्छ, 35 बिलोको स्टप लस हुन्छ, 600को तपाईँको फर्स्ट टार्गेट हुन्छ है त। Thank you sir भन्नुभएको छ, you're welcome. Barun 295 94को बाई छ, टार्गेट कति होला भन्नुभएको छ है त। ल बरुण हाइड्रोमा के छ हेरौँ है त। ल बरुण हाइड्रो पावरमा हेर्नुहुन्छ भने राम्रो ग्याप चाहिँ मेन्टेन भएको छ होइन। अब यसले पनि राम्रो राइज दिएर अब ग्याप फिल गर्न आए पनि त्यति नराम्रो चाहिँ हुँदैन होइन। अहिलेको लागि 320को टार्गेट छ। यसको सपोर्टको रिजन भनेको चाहिँ 280देखि 85को रिजन देखिन्छ, ठ्याक्क ग्याप पनि फिल हुन सक्छ त्यो जोनमा। अहिलेको लागि 320 चाहिँ तपाईँको टार्गेट छ है त। नमस्ते सर भन्नुभएको छ, नमस्ते। GFCL GBL BSL sell target please भन्नुभएको छ। जिएफसिएल अब फाइनेन्समा के छ हेरौँ है त। ल फाइनेन्सको ओभरअल सेन्टिमेन्ट ठिकै छ, एउटा सपोर्टको लेभलमा बसेको छ। 650 प्लसबाट तपाईँले सेलिङको लागि हेर्न सक्नुहुन्छ यो स्टकमा। जिबिएल बिएसएल भनेको ग्रामीणमा ओभरअल साइडवेज मोमेन्टम राम्रो छ। अब यसले 820को रिजनको ब्रेकआउट पछि तपाईँलाई 885सम्मको टार्गेट मजाले हिट गरेर दिन सक्छ। ओभरअलमा एक हिसाबले हेर्दा होइन लो क्याप मिड क्याप खाले नै स्टक हो, एकदमै लोवर रिजनमा रहेको छ। जस 900को टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ ग्रामीणमा है त। नमस्ते सर, आज अपी बेचे 338, कुन बाई गरौँ हाइड्रोबाट सर्ट टाइम भनिदिनु न भन्नुभएको छ है। अब यहाँ हामी स्टक चाहिँ रेकमेन्ड गर्दैनौँ त्यसरी है। अब यहाँ स्टक रेकमेन्ड गर्दाखेरि यताउता हुने कुराहरू हुन्छ। जस हाम्रो स्टकहरूमा ट्रेड लिन चाहनुहुन्छ भने हामीलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, हामीसँगै बसेर हाम्रो पेड ग्रुपमा हजुरहरूले ट्रेड गर्न सक्नुहुन्छ है त। एसडब्लुबिबिएल 985 कतिमा सोल्ड भन्नुभएको छ। एसडब्लुबिबिएलमा हेरौँ है त। ल एसडब्लुबिबिएलको तपाईँको फर्स्ट इनिसियल टार्गेट भनेको 925को रिजन छ। अब सेकेन्ड टार्गेट अलिकति इम्प्रेसिभै देखिएको छ यो स्टकमा, त्यति आत्तिनु पर्ने छैन, 1000को रिजन सेकेन्ड टार्गेट बस्छ है त। सो एचआरएल र आइजिआईको भनिदिनु पर्यो, बजार बढ्दा पनि घट्छ भन्नुभएको छ। अब यो एचआरएल भनेको सर्ट टर्मलाई हेर्ने खालको स्टक होइन है, मैले धेरैचोटि भनिराखेको छु। अलिकति मिड टर्म लङ टर्म हेर्नुहुन्छ र होइन 600 650 त्यस्तो टार्गेट राख्नुहुन्छ भने ठिक छ।
अब एकदमै सर्ट टर्म हेर्नुहुन्छ भने चाहिँ तपाईँको फर्स्ट टार्गेट 580 हुन्छ है। अर्को कुन भन्नुभएको छ भन्दा आइजिआई। अब लाइफ नन लाइफहरूमा त आइसकेकै छैन मोमेन्टम है, नन लाइफको स्टक हो यो। अब यो स्टक बाई गर्ने भनेको कि त लङ टर्म मिड टर्म हेर्नेले हो, सर्ट टर्म हेर्नेले यो ट्रेन्डको ब्रेक गरोस् अनि सस्टेन गरोस् अनि किन्ने हो। अहिलेको लागि यो स्टकको इनिसियल टार्गेट 580को रिजन हुन्छ है त। Sir Nifra ICFC JFL selling target please भन्नुभएको छ। ल जेएफएलमा आज गिरावट छ, हेरौँ यसको के छ। यसको त राइज नै हो, 680 प्लसमा सेलिङको लागि हेर्दा हुन्छ है। अब निफ्रा भनेको पनि एसआरएल जस्तै स्टक हो क्या, अलिकति लङ टर्म हेर्ने खाले स्टक हो। सर्ट टर्म टार्गेट भनेको 215देखि 220कै रिजन हो यसमा पनि। अर्को हाम्रो कुन भन्नुभएको छ आइसिएफसी। ल आइसिएफसीको लागि 650 प्लसको रिजन हजुरको लागि फर्स्ट सेलिङ अपर्च्युनिटीको रिजन मानेर राइजमा सेलिङ अपर्च्युनिटी हेर्न सक्नुहुन्छ है त। एचएलबिएसएल फर्स्ट टार्गेट प्लिज भन्नुभएको छ। एचएलबिएसएलमा हेरौँ है त। ल एचएलबिएसएलको लागि तपाईँले अहिलेको फर्स्ट टार्गेट भनेको चाहिँ 1310को रिजन छ, सेकेन्ड टार्गेट 1400को रिजन देखिन्छ है। युएनएलबी कस्तो होला सर, बाई गर्नलाई cup and handle pattern form नि भएको छ भन्नुभएको छ। ल युएनएलबीमा ओभरअलमा सेन्टिमेन्ट ठिकै छ। अब अहिलेको एरियाबाट नेक्स्ट टार्गेट 2400देखि 2450सम्मको एरियालाई हजुरले सेट गर्न सक्नुहुन्छ है। प्रभु सानिमाको बारेमा भनिदिनु न सर भन्नुभएको छ। प्रभुमा के छ हेरौँ है त। ल प्रभुको first target 160, long term mid term हेर्नुहुन्छ भने ठिक छ। सानिमा ब्याङ्कमा के छ, फर्स्ट टार्गेट भनेको 280को छ, लङ टर्म मिड टर्म यसमा पनि राम्रो देखिएको छ अहिलेको लागि है त। डिएलबिएस युएफएल के गर्ने sir, sell or hold and target sir, thank you so much sir update भन्नुभएको छ। You are welcome है। डिएलबिएसमा आज 7.9 पर्सेन्टेजको राइट छ, आफ्नो रेसिस्टेन्स लेभल 1390को रिजन छ, त्यसलाई भत्कायो भने 1500को टार्गेट राखेर हजुर अगाडि बढ्न सक्नुहुन्छ है। जियुएफएल फाइनेन्समा मेजोरिटी स्टकहरूलाई राइजमा सेलै हेर्नु होला, 750 to 60 पुग्यो भने सेलिङ सुरु गर्दा भयो है। City and OHL is it right time to buy sir भन्नुभएको छ। सिटीमा के छ हेरौँ है त। ल सिटीमा बाई गर्न सकिन्छ, स्टप लस राखेर बाई गर्नु होला। 680 बिलोको स्टप लस हुन्छ, 800को फर्स्ट टार्गेट, 860को सेकेन्ड टार्गेट हुन्छ है। अब फन्डामेन्टल विक नै छ। ओएचएल फन्डामेन्टल ठिकै छ, बुक भ्यालु रिजर्भ यताउता सबै कुराहरू राम्रै छ। यो रिजनको ब्रेकआउट पछि किन्न सक्नुहुन्छ। 850को फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट भनेको 900देखि 930को रिजन छ। क्वार्टर फोरको रिपोर्टहरू पनि राम्रो आउन सक्छ। स्लो एकुमुलेसन हाइड्रोको सरी होटलको ब्रेकआउट भयो भने हजुरले लिन सक्नुहुन्छ है त। नमस्कार सर भन्नुभएको छ, नमस्ते वरुण भन्नुभएको छ। वरुणको बारेमा कुरा भइहाल्यो। एसएफसिएलको भनिदिनु सर, thank you भन्नुभएको छ, you're welcome. एसएफसिएलमा के छ हेरौँ है त। ल समृद्धि फाइनेन्समा हजुरको इनिसियल टार्गेट भनेको चाहिँ यही रिजन हो, 475देखि 80को रिजन। सो राइजमा हजुरहरूले सेलिङको लागि हेर्दा बेटर। साइनको एनालाइसिस गरिदिनु न सर, 402को बाइङ छ भन्नुभएको छ। ल साइनको लागि तपाईँको फर्स्ट टार्गेट 430 हुन्छ, सेकेन्ड टार्गेट 475को रिजन छ है त। एसिएल बिएसएल कतिसम्म लिँदा ठिक होला सर भन्नुभएको छ। एसिएल बिएसएलमा हेरौँ। र एसिएल बिएसएलको ओभरअल सेन्टिमेन्ट राम्रै छ है। अब फर्स्ट टार्गेट भनेको 1300 हो, त्यो रिजनको ब्रेकआउट पछि 1430सम्मको टार्गेट राखेर हेर्न सक्नुहुन्छ सस्टेन भयो भने है। जिएमएफआइएल सिटी सर भन्नुभएको छ, सिटीको बारेमा कुरा भइहाल्यो। जिएमएफआइएलमा के छ हेरौँ है त। ल जिएमएफआइएलको करेन्ट कन्डिसन हेर्नुहुन्छ भने अब बाईको लागि हेर्दै हुनुहुन्छ भने तपाईँले 500को रिजन माथि सस्टेन हुन थाल्यो भने मात्रै बाई हेर्नु होला, होइन भने अहिले बाईको लागि पज अवस्थामा बस्न सक्नुहुन्छ। एसएपिडिबिएल सेल टार्गेट भन्नुभएको छ, एसएपिडिबिएलमा हेरौँ है त। ल ओके, सप्तकोशीको मोमेन्टम ठिकै छ, फर्स्ट टार्गेट भनेको 450 रहन्छ यसमा, सेकेन्ड टार्गेट 525सम्मको रहन्छ है त। एसएफसिएलको बारेमा कुरा भइहाल्यो। नमस्ते सर, एएचएल इन्ट्राडेमा धेरै अप डाउन भयो, कन्फ्युज गरायो, 530को डब्लुएसिसी छ, होल्ड कि सेल भन्नुभएको छ। एएचएलमा हेरौँ है त। ल एएचएलको सिचुएसन त्यति नराम्रो छैन है। 545मा फेरि पनि रिजेक्सनहरू देखियो, माथिल्लो रिजनमा गयो भने मात्र फाल्नु, नभए अहिले भोल्युम एकदमै कम आएको छ, हाइड्रो पावरको मोमेन्टम छैन, लो क्याप स्टक हो। सेकेन्ड टार्गेट तपाईँको 600को रिजनसम्म जान सक्ने पोसिबल चान्सेस छ, हाइड्रोको मोमेन्टम कुर्न पनि सक्नुहुन्छ है। एएलबिएसएलको भन्नुभएको छ, एएलबिएसएलको हामीले भर्खरै कुरा गरिहाल्यौँ होइन। ओके, एएलबिएसएल आशा लघुवित्त हेर्नुहुन्छ भने अहिलेको हामीले ओभरअल सेन्टिमेन्ट त्यति नराम्रो छैन। यो स्टकले अब 1087 भनेको ओभरअलमा 1090को रिजन सस्टेन गर्न सकेन भने सेल गर्नु होला, नभए 1200को टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ है।
निफ्रा भन्नुभएको छ, निफ्राको बारे कुरा भइहाल्यो। आइसिएफसी भन्नुभएको छ, यो पनि हामीले हेरिहाल्यौँ। सो मिड टर्म एसएचपिसी टार्गेट कति होला भन्नुभएको छ। एसएचपिसी, ल एसएचपिसीको तपाईँको मिड टर्मको टार्गेट भनेको यो स्टकमा 360देखि 380को रिजन छ है। दाइ आजको ट्रेड हेरेर जिएलबिएसएलको नेक्स्ट टार्गेट कति होला भन्नुभएको छ। जिएलबिएसएल अब माइक्रोको मुभ आइराखेको छ होइन, 1950मा फसेको छु भन्नुभएको छ। 2000को टार्गेट हुन्छ है यो स्टकमा तपाईँको फर्स्ट टार्गेट भनेको। न्यादी हेरिदिनुहोस् न सर भन्नुभएको छ। न्यादीमा के छ हेरौँ आज। ल न्यादीमा आजको ओभरअल सेन्टिमेन्ट अलिकति पोजिटिभै देखिएको छ, 3.5 पर्सेन्टेजको राइट छ, ओभरअल राम्रो छ। आफ्नो ब्रेकआउट जोनलाई टेस्ट गरेर आइसकेको छ स्टकले। 360को टार्गेट राखेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ न्यादीमा है त। आजको क्लोजिङ हेऱ्यो, 3 स्टार होल्ड कि सेल दाई भन्नुभएको छ। 3 स्टारमा 3 स्टारको ठिकै छ, आत्तिनु पर्ने अवस्था छैन। 565को रिजनसम्म आउन सक्छ। नेक्स्ट टार्गेट 625, 65को रिजन पनि थिएन भने चाहिँ हजुरले सेलिङ साइड हेर्नुपर्छ है त। ब्रोकरको बाई सेल हेरिदिनु न भन्नुभएको छ। आजको टप बायर्स हेर्नुहुन्छ भने 70 नम्बर ब्रोकरको छ 1600 किता, 45 नम्बर ब्रोकरले 1000 किता बेचेको छ। त्यस्तो मेजर बाइङ सेलिङ छैन है। रिलायन्स स्पिनिङ मिलको आइपिओ भर्नु कि नभर्नु सर भन्नुभएको छ। भर्न सक्नुहुन्छ है, अनि बेचिदिइहाल्नु होला सर्ट पिरियड अफ टाइममा, प्रफिट हुन्छ, त्यति चाहिँ ढुक्क भएर बस्न सकिन्छ। एनएलआइसीको बुक क्लोज भइसक्यो गुरु, यसले बोनस ओके अलिकति टाइम लाग्छ है, डिपेन्ड्स अन कम्पनी, कसैले 2-3 महिनामा हाल्छन्, कसैले 1 वर्षै पनि लागेको रेकर्डहरू पनि छ होइन। सो अहिलेको अवस्थामा अलिकति टाइम लाग्न सक्छ। एनआरएनको के हो सर, कति दिनदेखि देखिराखेको छु, किन्दा कस्तो होला भन्नुभएको छ। एनआरएनको भोल्युमहरू राम्रो छ होइन, रिसेन्ट टाइममा एग्रेसिभ डिस्ट्रिब्युसन्सहरू छैन स्टकमा। अब 760को रिजनको ब्रेकआउट पछि किन्नुहुन्छ भने तपाईँले 820को टार्गेट राख्न सक्नुहुन्छ। अहिले लिनुहुन्छ भने 660 बिलोलाई हजुरले स्टप लस सेट गर्नुपर्छ है। एचएलबिएसएल 1225मा किन्दा कस्तो होला सर भनिदिनु, सेल टार्गेट भन्नुभएको छ। एचएलबिएसएल, ल एचएलबिएसएल ठिकै छ, लिन सक्नुहुन्छ। तपाईँको इनिसियल टार्गेट 1350को रिजन देखिएको छ है। नबिल सेल टार्गेट दाई भन्नुभएको छ। नबिल ब्याङ्कमा के छ हामीले हेरौँ। ल नबिल ब्याङ्कको हामीले सेल टार्गेट हेर्छौँ भने फर्स्ट टार्गेट 510देखि 520, सेकेन्ड टार्गेट 600 छ है त। दाई आरएसडिसीको फर्स्ट टार्गेट कति हो भन्नुभएको छ। आरएसडिसीमा के छ हेरौँ। आरएसडिसीको लागि तपाईँको इनिसियल टार्गेट भनेको 700 हो, सेकेन्ड टार्गेट 760 छ है त। एचएसएल पुरै साइडवेजमा छ, यो कम्पनी कस्तो होला सर भन्नुभएको छ। एचएसएलको साइडवेज मोमेन्टम ठिकै छ, लो क्याप स्टकमै पर्छ होइन, जम्मा 20-22 लाख किता छ। फर्स्ट टार्गेट 400देखि 410 सेट गर्न सक्नुहुन्छ है हजुरले। एडिबिएल कस्तो कम्पनी हो सर भन्नुभएको छ। फन्डामेन्टल राम्रो छ, यदि लङ टर्म हेर्दै हुनुहुन्छ भने मजाले एकुमुलेट गरेर बस्न सक्नुहुन्छ एडिबिएल एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्कमा है। जेबिएलबी 1333मा उठाएको छु, कतिमा एक्जिट प्लिज भन्नुभएको छ। जेबिएलबी जीवन विकास लघुवित्त फन्डामेन्टल राम्रो स्टक हो। फर्स्ट टार्गेट भनेको यसको 1500को रिजन हो। यदि यो रिजन भत्काएर सस्टेन गर्छ यो स्टकले भने 1700को सेकेन्ड टार्गेट हुन्छ। अहिलेको लागि फर्स्ट टार्गेट हिट हुन हुन आँटेको छ। एउटा जय नेपालजीले 1500 भन्नुभएको छ भने नेप्से ज्ञानगुणले 1800 भन्नुभएको रहेछ है त। ल ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले मजाले आफ्नो क्वेरिजहरू कमेन्टमा लिस्ट गर्न सक्नुहुन्छ र यदि हामीसँग रहेर हजुरहरू ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ यो क्लोज ग्रुप नम्बरमा हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, 9813970059 है त। Happy trading.